जौले च्याउ रहेछ हेरी। पिठा लाउने होला भयो चाहिँ केही उपाय नै छैन। यो खोर्सानी चाहिँ मजाले पाके।
अनि बोटमै पाकेर
अर्को बोट सफा देख्ने भयो चाहिँ यहाँ सफा गरेकोले चाहिँ पानी पर्ने हो कि आज। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि म चाहिँ ड्युटी लागेँ बिहानको है, यस्तै हो हाम्रो गाउँ बस्तीको ड्युटीहरू है। अनि आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। च्याउ खोज्ने मान्छे हेरेछ है, च्याउ चाहिँ कत्रो पाएको छ फेरि आम्मा, हँ कत्रो च्याउ पाएको छ।
नदेखाउनु नदेखाउनु नदेखाउनु।
मौसम चाहिँ यस्तो भइरहेको छ। यो काँक्रा चाहिँ कति जस्तो टिप्ने होला भएछ, तर यो काँक्राको बारीको मालिकको चाहिँ आमा खसेको छ नि त है, त्यसले गर्दा कोरामा छ उनीहरू। काँक्रा चाहिँ ड्याम्मै फलिरहेको छ यहाँ भित्रभित्र। साथीहरूले पनि सबैले छोडेर गएछ आज पनि। ढिलो ढिलो भइहाल्छ घरबाट निक्लिने। पानी पर्ला जस्तो भइरहेछ आज चाहिँ। यो उकालो सिँढी चाहिँ अलिकति साह्रो पर्छ। सबैजना आइसक्यो? मै ए हो त रहेछ है। ल दुध भरेर पनि फर्केको अब चाहिँ। सोध्दै थियो नि त बजार गोजीभित्र छ, ए हाफ प्यान्टभित्र छ। पानी पर्छ कि आज पनि है? हिजो नै आएको थियो, आज पनि छिटाउँदैछ त है। बिहानको ड्युटी पनि खतम गरेर चाहिँ आयौँ है। आज के छ अरे
नेपाली र जोग्राफी होला
नेपाली भाइको रिहानको?
भाइको आज राइटिङ।
खोइ गुड मर्निङ नमस्ते।
गुड मर्निङ, नमस्ते सबैजना हाम्रो युट्युब फ्यामिलीलाई।
के भयो? हँ भर्खर पढ्यो होला नि, सबै याद भयो?
भोक लाग्यो भनेको छु नि त मैले। भोक लाग्यो।
ऊ खाजा खाऊ अब। के भयो खास चाहिँ?
अच्छा छैन
के गरेको?
राइटिङ र
के छ नानी गाजु? हँ के छ भनिदेऊ त लु। खै के छ आज? खै हाम्रो उसले त गुड मर्निङ नमस्ते पनि भन्दैन। छिटो गुड मर्निङ नमस्ते यहीँ भनिदेऊ न।
तल। नमस्ते सबैजना, हाम्रो नमस्ते।
गुड। ल हाम्रो छोरा पनि स्कुल जानुको लागि रेडी भइसकेछ है। आज पिटी ड्रेस हो, पिटी।
हजुर हजुर।
आज के छ इक्जाममा?
अ आहरू
ओ छ, राम्रो लेख्नु ल। ल अस्तिको जस्तै फर्स्ट हुनु ल अस्ति जस्तै ल।
ह्यान्डराइटिङ हो हजुर। हुन्छ।
बोक्यो भाइले के बोक्यो होइन नि?
लाबर।
लाबर किन बोक्यो?
गएँ ए गाइस, म चाहिँ लु।
साथीहरू गयो। ल अब चाहिँ घाँसमा जाने हामी चाहिँ। के अरे एउटै हाँगाबाट दुईवटा अरे?
हेर न है,
अब हो त रहेछ। ए अहिले फुटेछ हौ,
जौले हौ, त्यही त जौले।
बिचमा फुटेको रहेछ नि।
खै माथिबाट सिकाउनु न, माथि
जौले च्याउ देख्नु भएको छ भने हाल्दैन।
यसरी के पाएको?
अचम्म रहेछ है साँच्चै नै।
बारी भएको दे त बाबालाई ल पक्रियो तैँले।
यो जौले च्याउ रहेछ, हेरिहाल्नु यी एउटै हाँगाबाट दुईवटा भएको च्याउ चाहिँ।
दुईटा चाहिँ हो अरे हौ, एउटामै दुईटा।
एउटैबाट निस्केको होला।
जो हामी चाहिँ घाँसमा गएको, कमिला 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 सटेछ मेरो चाहिँ। कहाँबाट आयो कमिला यहाँनिर? पुरै घाँस ल्याउनु गएको। अब घाँस काटिहाल्छ पहिला। नानीहरू पनि स्कुल लाग्यो सबैजना। छोरी त झन् बिहानै जान्छ है, 7 बजी चाहिँ उसको टक्कै गाडी आउँछ नि त, अनि 7 बजी लागिहाल्छ। अस्ति रोपेको सिमी चाहिँ सिटा लाउने होला भएपछि लरिएछ पो त हौ। यसलाई पनि सिटा लगाइदिनुपर्छ। पुरै लरिसकेछ, माथि माथि पो पुगिसकेछ यो सिमीहरू त। पर जानु थालेछ अनि पुरै। ल भारी पनि पुग्यो। ल अब चाहिँ म चाहिँ लागेको बारीमा। पानी आउला जस्तो भइरहेछ हौ। रन्जुन आउँछ होला एकछिनमा, ऊ चाहिँ मिटिङमा गइरहेछ आज। नानीहरूको मिटिङ स्कुलमा, टिचर्स डे आउनु आँट्यो नि त सेप्टेम्बर 6 तारिक चाहिँ, अब ए 5 तारिक चाहिँ टिचर्स डे है। अनि त्यसले गर्दाखेरि टिचर्स डे मनाउनुको लागि चाहिँ नानीहरूको स्कुलमा है अब गार्जेनहरू सबै मिलेर है पैसा रुपियाँ उठाएर टिचर्स डे मनाउने होला नि त। त्यसले गर्दाखेरि अब उनीहरूको सरसल्लाहको लागि चाहिँ रन्जु चाहिँ गइरहेछ। अब आउँछ होला ऊ पनि, आउनु चाहिँ मिटिङ सक्यो अरे। र आज चाहिँ सिमी रोपिदिउँ भनेर गएको है। सिमी चाहिँ यहाँनिर अलिकति अस्ति उब्रिरहेको थियो नि त, यो सिमी रोपिदिने हो। मलाई चाहिँ यहाँनिर अलिकति चित्त बुझेको छैन। यो काँक्रा चाहिँ सबै उँधो आइदिँदैछ, सबै यसरी मुन्टा सबै उँधो आउँदैछ। यहाँ उँधो उयो लाउनु पनि यहाँनिर के छ भन्दाखेरि चाहिँ समस्या यहाँनिर अलिकति, नभए यहाँ उँधो लगाइदिनु हुन्थ्यो है। यहाँनिर चाहिँ मजाको छ नि त यतिको चाहिँ यो खोर्सानी चाहिँ पिछौटे चाहिँ अगाउटे त सक्यो हाम्रो मरेर मरेर, पछौटे चाहिँ अलिकति यहाँ रन्जुले रोपेको थियो, हिजो गोडगाड पनि बनाइदिएछ। यो चाहिँ अलिक हरियो हरियो छ नि त, त्यसले गर्दाखेरि यसलाई उँधो लाउनु पनि मिल्दैन होला जस्तो भइरहेछ हौ। सबै चाहिँ उँधो आएको छ नि। ला पानी पनि छिटाउँदैछ। पानी पऱ्यो भने चाहिँ फेरि बारीमा काम गर्नु रिस उठ्दो हुन्छ, हिलो न हिलो हुन्छ। यहाँ नि मस्याम कति मजाले आएको छ यहाँनिर, यो मस्याम चाहिँ साह्रै मजाले आएको छ। अनि यहाँनिर चाहिँ के अरे लौका रोपेको, लौका चाहिँ के भयो हाम्रो औलतिर त्यति मजाले फल्दैन, लेकतिर चाहिँ त्यस्तो खासै हुँदैन हौ लौका, मर्दैछ यहाँनिर। अस्ति चिचिला पनि लागेको थियो, कम्ती लागेको थियो, झन्डै 6-7वटा चिचिला लागेको थियो तर मरिहाल्यो। लौका चाहिँ फेरि अलिकति हावाले पनि हल्लायो भने पनि चिचिला मरिहाल्छ अरे नि त, त्यो खालको अरे लौका चाहिँ। अनि चिचिला चाहिँ कम्ती लागेको थिएन अस्ति यो लौकामा, छैन सबै मऱ्यो अहिले चाहिँ। यहाँ पनि अदुवाले रोग भेटिगयो कि। यहाँनिर फर्सीको मुन्टा चाहिँ दामी रहेछ टिप्नु, यो फर्सीको मुन्टा चाहिँ मजाको भइरहेको छ यहाँनिर। योपालि हामीले पाँडे फर्सीको गट्टा चाहिँ खानु पाएनौँ, पाँडे फर्सीको गट्टै लागेन योपालि, के भयो भयो है। पहिला चाहिँ हाम्रोमा पुरा हुन्थ्यो पाँडे फर्सी, योपालि चाहिँ गट्टै लाग्न सकेन। ऊ त्यहाँ चाहिँ एउटा लागिरहेछ त्यहाँनिर, यहाँनिर चाहिँ लागिरहेछ एउटा, यहाँ चाहिँ गट्टा लाग्दो रहेछ। ऊ त्यहाँ चाहिँ एउटा चाहिँ लागिरहेछ है गट्टा। योपालि कुनै किन यहाँनिर चाहिँ योपालि कुनै किन पाँडे फर्सीको गट्टा चाहिँ ट्याक्कै लागेन। सधैँ चाहिँ पुरा गट्टा हुन्थ्यो, हामीले पुरा खान्थ्यौँ, योपालि चाहिँ खानै पाएको छैनौँ पाँडे फर्सीको गट्टा। यहाँ चाहिँ तपाईँहरूलाई के देखाउनु मन लाग्यो भने मलाई यहाँ हेर्नुहोस् न, त्यहाँ तल त्यहीँ अब यही है, यहीँ तल्लोपट्टि खोर्सानी सबै मऱ्यो हाम्रो, प्रायः प्रायः त सबै नै मऱ्यो। अनि यो चाहिँ पुरानो बोट हो है, पोहोरको बोट। यहाँ हेर्नुहोस् न कस्तो मजाले फलेको छ यो खोर्सानी, यति मजाले फलेको छैन है यो यी। अनि यो पालिको खोर्सानी पनि यस्तै भइदिएको चाहिँ कस्तो मजाले फल्थ्यो होला है। तर के गर्नु अब रोग लागेको छ सबै तल चाहिँ। यो पुरानो बोट चाहिँ के हुनाले गर्दा चाहिँ हाम्रो यहाँनिर बाँचेर चाहिँ रोग पनि छैन है। फल पनि हेर्नुहोस् त कस्तो मजाले चाहिँ फलेको छ यहाँनिर, ट्याम्मै फलेको छ यहाँनिर। कति जग्गा चाहिँ अब त्यही जग्गा त्यही ठाउँमा पनि खोर्सानी सबै रोग लागेर मरेको छ भने कति जग्गा चाहिँ अब पोहोरको खोर्सानी कति मजाले फलेको छैन यहाँनिर, एउटा रोग पनि लागेको छैन है, त्यस्तो भइरहेको छ। अब पोहोरको खोर्सानीले कम्ती मजाले फलेको छैन, एउटा झरेको पनि छैन। योपालि चाहिँ खोर्सानी फेरि के भएको हाम्रो, तर पोहोर पनि हाम्रो खोर्सानी चाहिँ सक्नु चाहिँ सकेकै हो।
खतम नै भएको थियो। योपालि पनि सबै रोग लाग्दैछ हो। अब चाहिँ खोर्सानी चाहिँ नहुने नै रहेछ सायद। अब यो खोर्सानीको बिचबिचमा चाहिँ सबै सिमी, सबैभन्दा पनि अब यो बिउ त बेसी छैन, त्यति नै लगाइदिने जति बिउ छ है। सबै त मरेको छ खोर्सानी, के चाहिँ गर्नु, उपाय पनि छैन यहाँनिर। अब यो ओइलेकोमा चाहिँ सबै सिमी लगाइदिनु पर्ला, के गर्नु अब यस्तो चाहिँ खोर्सानी नै खतम खतम बासी भएको छ खोर्सानी। यसरी ओइलेर यस्तो भएको छ ए खोर्सानी ओइलेर हरेस लाग्दो, केही उपाय नै छैन यो खोर्सानीको। पोहोर परालदेखि निक्लेको यो यसको यो रोग चाहिँ बोट पनि सुक्छ अनि फल पनि साइड साइडमा कुने, अनि यो बोट यसरी सुकेको चाहिँ फलै कुहिएर झर्ने। ल हेर्नुहोस् त हाम्रो खोर्सानी चाहिँ मजाले पाक्यो हाम्रो, हेर्नुहोस् है खोर्सानी पाकेर है मजाले दामी भएको छ, रातै रातै भएर पाकेर चाहिँ।
ल ल ल, ढुङ्गाले के भन्नुहुँदै थियो, नाली त दामी सफा गरेको तिमीहरू त मैले।
हेर्नुहोस् है हाम्रो।
बेसी मल हाल्नु हुँदैन, सिमी पनि पाक्छ, बेसी मल हाल्नु हुँदैन।
ल ए त्यो टाकटुक त्यसमा मात्रै हाल्यो भने त अन्त यता पुग्दैन त तिम्रो बाजे। ठिक ठिकै हाल न यसमा त। यो खोर्सानी पाकेकै मल काफी छँदैछ, कम्ती मजाले पाकेको छैन खोर्सानी। यस्तो खोर्सानी पाक्यो भने त के गर्नु?
त्यतिखेर मलाई
बाँदरले कुट्यो।
बाँदरलाई ढुङ्गाले हिर्काएको थिएँ, पुरा हात दुखिरहेको छ।
ए म त बाँदरलाई कुट्यो भने, बाँदरले कुट्यो भने जस्तो सुने। कसले बाँदरलाई ढुङ्गा
हिजो बिहानभरि बाँदरलाई हिर्काएको ढुङ्गाले।
कसले हाल्नु लाग्छ? त्यो बाँदरले जति नै खेदैन आइ त हाल्छ। इस्कुस कति निकै सकिदिने है?
ल मल त पुग्दैन है, सबै खाइदियो, के को सक्दियो अहिले छैन, एउटा पनि छैन।
हँ हो र?
पुष्पा नानाले भन्नुहुँदै थियो
यहाँ पनि त त्यही त होला नि, सिमी पनि बाँदरले।
20 किलो छ अरे, ए 20 किलो गुम्बा लानु लागि भन्नुहुँदै थियो, हुँदैन रहेछ हाम्रो।
हँ हो, यहाँ पनि त सिमी बाँदरले खानु त होला नि
मजुर आयो भने झन् मजुरले भुर्कुट।
सिमी। ए मजुर त आउँदैन हाम्रो। के भन्छ
लु ए हाम्रो चाहिँ खोर्सानी नानीहरूले लुगा दसैँको लुगा भन्ने दिन आउँदैछ हो। खोर्सानी बोटमै पाकेर रातै भइसक्यो, बोटै पाकेर।
मजाले
नानीहरूलाई दसैँ लुगा अब कहाँबाट किन्नु, खोर्सानीको बोटसँगै बिक्छ भने भनौँ है। हामी त यी बोटै पो बेच्ने अब।
पाकेको
बोक्नु छिटै छु भन्नु, म छु नि बोक्ने भन्नु नि, मेरो त हात नै हुँदैन।
त्यहाँबाट ल्याउँदा भइगयो नि। म छु नि बोक्ने।
आउनुहुन्छ अरे शोभा दिदीहरू हाम्रो घर।
मिलेन यो
टोडा
अनि आउँदैछु। हाम्रो चाहिँ यहाँनिर खोर्सानी पाक्यो है, सबै पाकेर सक्यो। सकेर चाहिँ अब यहाँ सिमी लगाइदिएको फेरि।
फेरि सिमी पाक्छ है,
अब सिमी पाक्ने भयो यहाँनिर फेरि। खोर्सानी चाहिँ बेचाइ जोड भयो हाम्रो यहाँनिर। सानो बेच्यो त अन्त पाकेर हेर्नु त रातै रातै भएर कोही कालो पनि भएछ, रातो मात्रै कहाँ हो, कालो पनि भएछ।
दुःख मात्रै भयो है, दुःख मात्रै भयो। मैले मल बोकेँ माथिदेखि,
कम्ती यहाँ दुःख गरेछ खोर्सानीलाई।
दुःख मात्रै।
अब एक ड्याङ रह्यो, पुग्छ सिमीले?
हेरौँ
त्यो ड्याङमा मात्रै भयो भने त खतम भयो त अन्त।
गरम भयो हौ,
दसैँ किरा कराउनु थाल्यो।
के मलाई अल्छी लाग्छ यस्तो किरा कराउनु।
सिमी 1 2 3 4 5 6 ड्याङ चाहिँ रोप्यौँ हामीले, ठिक्कै 6 ड्याङलाई ठिक्कै भयो सिमी पनि है। ल अब चाहिँ लागेको हामी घर, रोपी पनि सक्यौँ है। के गर्नु अब, खोर्सानी त देखिहाल्नु भयो होला हाम्रो खोर्सानी बारीको हालत चाहिँ यस्तो छ है हाम्रो, दुःख लाग्दो एकदमै। अस्ति यो पाटा चाहिँ अलिकति राम्रो छ है, पाटा चाहिँ अलिक हरियो छ यहाँतिर है, यहाँतिर चाहिँ अलिक हरियो छ, उता चाहिँ सक्यो। अब यो पाटाको अलिअलि बाँच्यो भनेदेखि चाहिँ 1-2 किलो भने बेच्नुहुन्छ है। यहाँतिर चाहिँ अलिक हरियो छ, यो पनि भेट्यो भनेदेखि चाहिँ खोर्सानी चाहिँ योपालि बेचाइ हुँदैन हाम्रो, त्यस्तै छ कथा कहानीहरू हाम्रो है। योपालि चाहिँ सब्जीले पनि साह्रै पाराले आएन है। यहाँ अस्ति छरेको मुला हेरिकन आउनु पऱ्यो, ढुकुरले कतिको टिप्यो, के कस्तो हुँदैछ। यहाँ पनि अलिकति राम्रै छ खोर्सानी, तर यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ पात डल्लो पर्ने रोग भेटेको छ नि त। यतिको चाहिँ राम्रो थियो कि, तर पात डल्लो पर्ने रोगले चाहिँ भेटेको छ। मुलाको बिउ चाहिँ पलाउनु चाहिँ पलाउँदो रहेछ हौ। ए पलाउँदैछ मुला चाहिँ, पलाउँदो रहेछ हौ। औ मुला त पलाउँदो रहेछ त, धन्न मुला चाहिँ पलाउँदो रहेछ हाम्रो। कमिलाहरूले उठाएन रहेछ, नभए त कमिलाले पनि उठाउँछ। कति चाहिँ फेरि ढुकुर चराले पनि खाइदिन्छ हो। ढुकुरको चाहिँ मेन आहार हो नि त फेरि मुला चाहिँ खाइदिन्छ छरेकोमा चाहिँ। यसो मजाले हो पलाएछ त्यतिको त, पलाएकै हो। लु आज के हो फेरि
आज फेरि मेरो खुसीको कुरा छ कि आज,
रन्जु आज खुसी छ, खुसीले मोमो बनाउने अरे आज।
त्यसले गर्दा फेरि आज भेज मोमो नखाइ भएन।
के खुसी हो त्यो चाहिँ अब रन्जु भ्लगमै गएर हेर्नुहोस् है तपाईँहरू सबैजनाले।
फुल भिडियो वाच गरिदिनुहोस् है।
खुसीले चाहिँ एकदम गदगद गदगद भइरहेछ। खुसीले चाहिँ आज मोमो बनाउनु सुरु गरे रन्जुले चाहिँ, हेरिहाल्नुहोस् न।
तपाईँहरू केही पनि बेलामा कि बेला दुमदुम पनि टिपेर ल्याएँ मैले,
हो ए कति ल्याएछ त मोमो? थिएन अहिले।
होइन सुपको लागि